सूर्य पुरै माथि आइसकेको छ, कस्तो टल्किरहेको छ, यता पनि टल्किरहेको छ। भिटामिन डी दिँदैछ सबैलाई, तपाईँहरू पनि लिनुहोस् vitamin D। Hello guys, welcome to back to my new vlog. So आज पनि म तपाईँको नयाँ भ्लग लिएर आइसकेको छु। यो भ्लगलाई लास्टसम्म हेर्दै जानु होला। लाइक गरिदिनु होला र भ्लगलाई सेयर गरिदिनु होला र भ्लग कस्तो छ कमेन्ट गरिदिनु होला र साथमा सब्सक्राइब पनि गरिदिनु होला। सो गाइज, आज चाहिँ यो भ्लगमा हामीले दुईवटा च्यालेन्ज लिनेछौँ। दुईवटा च्यालेन्ज मध्येमा एउटा च्यालेन्ज चाहिँ एक्सर्साइज गर्ने हो र अर्को च्यालेन्ज चाहिँ म पछि नै भन्छु। त्यो च्यालेन्ज जस्तो तपाईँलाई सुन्दाखेरि एकदमै सिम्पल वर्ड लाग्छ र तपाईँ सुनिसकेपछि पुरै डेमो देखिसकेपछि धेरै गाह्रो च्यालेन्ज रहेछ भन्ने लाग्छ। सो अब लगाउँ त पहिलो च्यालेन्ज एक्सर्साइज गर्ने च्यालेन्जतिर, यो पनि धेरै गाह्रो नै छ।
I'm walking around in the circle of life, doing the things I know. Walking the same ways 100 of times with the same
र गाइज, यता मकै मात्रै छैन, अस्ति भर्खर बाजे मकै अनि ल्याउनु पनि भयो अस्ति भर्खर। फेरि हिजो गऱ्यौँ अनि आज यतिकै सुकाएका छौँ घाममा। सो हिजोसम्म साइकलमा हावा पनि थिएन कि, आज चाहिँ पुरै टाइट बनाएर लिएको छु हावा भरेर। आज चाहिँ जाने भनेको साइकलमा राइडिङ गर्ने भनेको, आज साइकलमा राइडिङ गरेको पनि देखाउनेछु तपाईँहरूलाई। र गाइस, तपाईँहरूमध्ये धेरैलाई थाहा पनि होला कि मैले एउटा सिरियल बनाएको थिएँ पहिला भनेर होइन। अब लगभग 9 महिना अगाडि, लगभग 10 महिना अगाडि भइसक्यो थियो। 10 महिना अगाडि एउटा सिरियल बनाएको थिएँ, तर त्यसमा हल्का क्यामेराको क्वालिटी राम्रो भएन, सबैले क्वालिटी राम्रो भएन भने त्यसलाई त्यत्तिकै छाडिदिएको। तर त्यो सिरियल तपाईँले हेर्नु भएको छैन भने मेरो यो च्यानलमा जानु होला, सबैभन्दा तल भिडियो छ उम्री गोर्ने भन्ने सिरियलको छ, नभए म भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुनेछ। र त्यो सिरियल चाहिँ छिट्टै पनि आउँदैछ कि अब मैले त्यो सिरियलको पुरै पार्टहरू लेखिरहेको छु, जस्तो एपिसोडहरू होइन, अब लेखिरहेको छु, अब छिट्टै आउँदैछ। किप वेटिङ एन्ड त्यो सिरियललाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। आज चाहिँ साइकलको राइड लिने भने भएन कि, अब मैले आज दिउँसभरि भिडियो हेर्दा हेर्दै टाइम गएको थाहा नै पाएन, अहिले 6 बजिसकेको छ। सो आज साइकलको राइड लिने भनेको भुल्न, भोलि लिनेछौँ, भोलिको ब्लगमा अवश्य लिनेछौँ। सो त्यही भएर भोलिको ब्लगलाई पनि हेरिदिनु होला। सो मैले भनेको थिएँ नि मैले एउटा च्यालेन्ज लिएको छु भनेर, मैले त्यो च्यालेन्ज आज कम्प्लिट गरिसकेँ र अब भोलि पनि गर्नु छ भनेर। त्यो च्यालेन्ज के भन्दा नुहाउने, अब भनेको थिएँ नि सिम्पल लाग्छ सुन्नेमा भनेर, नुहाउने हो, तर त्यो डेमो दिनुपर्छ, भेरी हार्ड लाग्छ भनेको थिएँ नि तपाईँलाई, धेरै गाह्रो जस्तो लाग्छ नि। म आज बिहान उठेको थिएँ बिहानै 4 बजीतिर, र 4 बजीतिर उठ्दाखेरि माथि छतमा गएँ, छतमा गएन हल्का एकछिनसम्म बसेँ 1 घन्टा जति। र त्यहाँ चाहिँ ढुरी, अब ढुरी यानि कि कुहिरो लागेको थियो वरिपरि, सो कुहिरो लागेको थियो। अनि कुहिरो लागेको बेला कति जाडो हुन्छ होइन। अनि फेरि बाथरुममा आएँ, बाथरुममा आएर नुहाएँ। अब त्यसमा नुहाउनु कति गाह्रो हुन्छ, यस्तो जाडो हुन्छ, चिसो हुन्छ पानी, त्यस्तै भित्र बसिराखेको तातो शरीरमा चिसो पानी नजर कति जाडो हुन्छ होला। सो त्यही भएर यो चाहिँ धेरै नै हार्ड छ। तपाईँको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्दै आजको यस बेलाबाट बिदा माग्न चाहन्छु। Have your nice day and bye.
It's just another doorway to open up and see what kind of lifeline will be waiting there for me. I need to bury all these fears.